नयाँ श्रम स्वीकृति र सरकारले प्रतिबन्ध लगाएका देशदेखि छुट्टीमा आउनुभएका साथीहरूको पुनः श्रम स्वीकृति र सरकारले हिजो प्रतिबन्ध लगाएको तर अहिले खोलेको तर त्यो देशमा भिजिटमा गएर वर्किङ कन्भर्ट गरेर छुट्टीमा आएका साथीहरूको श्रम स्वीकृति जसरी रोकिएको छ, यसमा सरकारले ध्यान दिन आवश्यक छ। सरकारले क्लियर रूपमा भन्नु पर्यो, जति पनि साथीहरूको यो द्वन्द्वले गर्दा हामीले रोकेको छौँ र अहिले जो समस्या भएको छ, भिजा एक्सपायर भएको छ, यो विषयमा हामीले त्यो देशसँग कुरा गरेर तपाईँलाई सहज वातावरण बनाउनेछौँ, तपाईँलाई जानलाई कुनै पनि समस्या हुने छैन भोलि युद्ध अन्त्य भइसकेपछि भनेर सूचना जारी गर्यो भने चाहिँ ठुलो राहत मिल्ने थियो। र सरकारले जबसम्म युद्ध पूर्ण रूपमा अन्त्य हुने छैन तबसम्म हामी खोल्ने छैनौँ भनेर सूचना जारी गरिसकेपछि जो आज खुल्छ कि भोलि खुल्छ कि पर्सि खुल्छ कि भन्ने जो मानसिक तनाव छ यो पनि हुने थिएन। यदि यस्तो गर्यो भने चाहिँ सरकारलाई धेरै धन्यवाद पनि दिइने थियो। विषय सामान्य छ तर एकदमै गहिरो हो। अब जो साथीहरू नयाँ जाने साथीहरू हुनुहुन्छ, सबै काम भइसकेको तर श्रमको कामले मात्रै रोकिया हुनुहुन्छ, उहाँहरूले 3 लाख, 4 लाख, 5 लाख बुझाउनु भएको छ। सरकारको नियमअनुसार 10,000 भनिन्छ तर भित्री रूपमा धेरै बुझाउनु भएको छ, त्यो तपाईँहरूलाई पनि थाहा छ। तर 100 गरा 3बाट काटेर एउटा गरिबले 5 लाख 100 गरा 3बाट काटेर कसैलाई बुझाइरहेछ भने त्यसको के भइरह होला। त्यसैले सरकारले यदि क्लियर रूपमा भोलि यो सबै नर्मल भइसकेपछि हामी तपाईँहरूलाई त्यो वातावरण चाहिँ बनाइदिनेछौँ, तपाईँलाई जान कुनै पनि समस्या छैन भनेर सूचना जारी गर्यो भने चाहिँ हामी धन्यवाद दिने थियौँ। भिडियो सेयर गर्नुहोला ताकि सम्बन्धित निकायसम्म पुगोस्। जय नेपाल।